इस पेनल्टी को गोल में बदल पाते हैं कि नहीं। पेनल्टी मतलब 99% चांस होता है कि उसको गोल में बदला जाए। अगर इसमें चूक जाते हैं राजाबास तो फिर बहुत ही मुश्किल हो जाएगा बराबरी करना। अब देखना होगा, आप लोग शांत बनाए रखें, गोल पोस्ट को छोड़ दें ताकि कोई भी दिक्कत ना हो खिलाड़ी को किक मारने में। गोल पोस्ट के पास जो भी खड़े हैं थोड़ा सा दूरी बना ले, शांति बना के आप लोग देखिए और लुत्फ ले।
एकदम आजका प्रतियोगिता लागै छौ कि हाँ।
2 मिनेट बाँकी रहेको छ र दुवै टिम बराबरी रहेको छ। अब के हुने हो त? एकदमै आजको खेल निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल। हुर्की खेल मैदानमा हामी छौँ। यो हो छैटौँ अध्यक्ष कप, जुन कि निकै नै रोमाञ्चक खेल। रातो टी सर्टमा राजाबास र निलो टी सर्टमा काला बन्जर। दुवै टिमले अहिलेसम्म बराबरी 1-1 गोल प्रहार गरेर 0-1 र 0-1 मा बराबरी रहेको छ।
बोल दीजिए आप पेनल्टी माराएगा, जो जहाँ पर है वहीं से देखे मत।
र यसपछि पेनल्टी हुन सक्छ होला, किनभने अब मात्र 1 मिनेट पनि बाँकी छैन र पेनल्टी हुने बेलामा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट हेर्नुहोला। ए होइसिगले निकै नै प्रतिस्पर्धात्मक खेल। हामी प्रत्यक्ष प्रसारणमा पनि छौँ। म हुँ पवन रोनियार। आजको यो खेल पेनल्टी तपाईँहरू आफ्नै ठाउँबाट हेर्नुहोला। पेनल्टी भइसकेको छ।
निकै नै रोमाञ्चक यो फुटबल प्रतियोगिता पेनल्टी भइसकेपछि दुवै टोलीको यस्तो शानदार प्रस्तुति, खास गरेर यो घरेलु फुटबल प्रतियोगिताको आजको रोमाञ्चक भिडियो हजुरहरूमाझ लिएर आएको छु। दुवै टोली बराबरीमा थिए, अर्थात् एक एक गोल प्रहार गरेका थिए। काला बन्जरले पनि एक गोल र राजाबासले पनि एक गोल। समय अवधि समाप्त भइसकेपछि समयको अनुकूलतालाई मध्यनजर गर्दै पेनल्टी राख्यो। पेनल्टीमा दुवै टोलीले 5-5 गोल प्रहार गर्नुपर्ने थियो र गोलकिपरले गोल रक्षा गर्नुपर्ने थियो, तर एक गोलले काला बन्जरले जित हासिल गर्न सके। आखिर कसरी भयो त हेर्नुहुन्छ भने अचम्ममा पर्नुहुनेछ। निकै नै रोमाञ्चक, खास गरेर यो घरेलु फुटबल प्रतियोगिताको मैले स्वयं कमेन्ट्री समेत गर्ने अवसर प्राप्त गरेको थिएँ। हेर्नुहोस् पुरा भिडियो।
आजको यस फुटबल प्रतियोगिताको ब्रेकपछि सम्पूर्ण खेल प्रेमीहरूलाई स्वागत गर्दछु। निकै नै राम्रो रोमाञ्चक म्याच, दर्शकले खचाखच खचाखच भरिएको यो स्टेडियम। एकतर्फ राजाबास, अर्कोतर्फ काला बन्जर। रेड अर्थात् रातो टी सर्टमा हुनुहुन्छ राजाबास र माफ गर्नुहोला, रातो टी सर्टमा हुनुहुन्छ राजाबास, ब्लू टी सर्टमा हुनुहुन्छ न्यू स्टार क्लब काला बन्जर। र ब्रेक भन्दा अगाडि काला बन्जरले एक गोल ठोकिसकेको छ। अब हामी माझ हुनुहुन्छ 170 वर्षको बुढो मुसहरू बाबा। कहाँ गेला हो बाबा?
के कहियो बुढारीमा मन नै लागै छौ, सब कोइ सुस्ता गेल छौ। एक गोल जे राजाबास वाला मारि देतौ तऽ पक्का कहै छियौ हम राजाबास के कैप्टन से 1000 टका पुरस्कार लेबो। लेबऽ कि देबऽ?
यो पेनल्टी हामी तपाईँलाई देखाउन गइरहेका छौँ। पेनल्टीको म भिडियो तपाईँहरूमाझ प्रत्यक्ष देखाउने प्रयास गरिरहेका छौँ।
क्या बेर मारे थे? बोले आप नहीं बोले, बोले तो।
और यहाँ पर एक बहुत ही अच्छा बचाव।
कितना बार मारता है? 5-5 मारेगा ना? पहली पहिलो पटक हानिसकेको छ र पहिलो पटकमा बचाउ गरिसकेको छ, होइन? बोलियो न। पहिलो पटक हानिसकेको छ र पहिलो पटक बचाउ भइसकेको छ। अब दोस्रो पटक
और राजाबास के तरफ से शानदार गोल।
दोस्रो पटक पनि गोल, दोस्रो पटक गोल भएछ। 5-5 पटक हान्ने हो पेनाल्टीमा, 5-5 पटक हान्छ होइन, 5 पटक। यति बेला कसले गरिरहेछ पेनाल्टीमा, कसले हानिरहेछ, को हानिरह? काला बन्जरले पेनाल्टी हानिरहेको छ, राजाबास बचाउ गरिरहेको छ। दुई गोल, दुई पेनाल्टी हानिसकेको छ, जसमा एउटा बचाउ भइसकेको छ र एक गोल भएको छ। हेर्नुहोस् है,
हाँ? पानी।
यो निकै नै रोमाञ्चक तपाईँहरूलाई मैले देखाउन खोजिरहेको छु।
पानी के लिए बोल दीजिए, पानी।
अनि भन्नु बोल्यो नि, ए कौन मार रहा अभी पेनाल्टी, कौन मार रहा है?
काला बन्जर।
काला बन्जर मार रहा है ना राजाबास के विरुद्धमा। काला बन्जरले पेनाल्टी हानिरहेछ, दुई पेनाल्टी हानिसकेको छ।
होइन, एक हानेछ, एक।
होइन, दुई हानो एक बचाउ भयो होइन?
होइन।
अनि
ऊ रातोले एक हानो भने गोल गरिदियो, अनि यो काला बन्जरले हानेपछि रोकिदियो।
ए फेरि
काला बन्जरले दुई हानेछ, एउटा रोकेछ, एउटा चाहिँ।
के भन त यहाँ म बुझ्दिनँ के अहिलेसम्म कतिले बराबर।
दुई दुई भयो।
काला बंजर दो पेनल्टी मार चुके हैं, जिसमें एक स्कोर प्राप्त किए और एक विफल रहे।
काला बन्जर हान्लको दुई बेरी मार्लको गोल
आप बोलिए परिणाम। के छ कौन कौन कितना मारा है बोलिए तो?
दोनों बराबर है।
काला बन्जर राजाबास दो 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 है। पेनाल्टीमा दुवैजना बराबर छ, काला बन्जर र राजाबास।
ना भूले, हाटटोला वर्सेस सप्तकोशी बहुत ही
पेनाल्टी तपाईँ हेर्दै हुनुहुन्छ।
जिस तरह से आज आप देख रहे हैं और यहाँ पर राजाबास के द्वारा किए गए गोल आप एक्सपेक्ट नहीं कर सकते हैं। बहुत ही शानदार।
राजाबासले फेरि एक गोल प्रहार गरेको छ, पेनाल्टी भइरहेको छ।
दोनों ही टीम बराबरी पे चल रहे हैं।
दुवै टिम बराबरीमा रहेको छ, राजाबास र काला बन्जर। यो पेनाल्टी हो, दुईटै टिमले एक एक गोल प्रहार गरेको थियो र समय समाप्ति भएपछि पेनाल्टी।
उन लोगों से अनुरोध करना चाहूंगा कि आप लोग ना घुसे, क्योंकि खेल में दिक्कत हो सकता है। एमएडीओ से गुजारिश करना चाहूंगा कि लोगों को जरा दूर बना के रखे ताकि खिलाड़ी को कोई भी दिक्कत ना हो सके। और यहाँ पर काला बंजर के द्वारा आसानी का गोल।
काला बन्जरले फेरि एक गोल हानिदिएको छ। जम्मा 5 चोटि हान्नुपर्ने दुवै टिमले र अहिलेसम्मको
जो नियम होता है कि जैसे समाप्त हो जाए टाइम, उसके बाद टाइम को बढ़ाना चाहिए, लेकिन यहाँ पर समय को देखते हुए पेनल्टी कराया गया क्योंकि अधिक समय नहीं है जो खेल आगे बढ़ा सके। यहाँ पर आप पेनल्टी देख सकते हैं। मैं लोगों से गुजारिश करना चाहूंगा कि दूरी बना के रखे।
र यहाँ बचाउ गर्न सफल भएको छ राजाबासले, माफ गर्नु, राजाबासले बचाउ गर्न।
काला बंजर आप देख सकते हैं कि एक गोल से आगे चल रहे हैं अभी।
काला बन्जर एक गोलबाट अगाडि छ है, माफ गर्नु होला, अघिको मैले भन्न मिस्टेक गरेको छु। अब
अगर बराबरी करना होगा तो गोलकीपर को इस गोल को रोकना होगा।
बराबर गर्नको लागि यो गोल किपरले यो गोललाई चाहिँ रोक्नुपर्ने हुन्छ है, बराबरी गर्नको लागि। हेर्नुहोस् है, यो गोल किपरले, माफ गर्नु होला, यो गोल हानेको गोललाई रोक्यो भने बराबरी हुन्छ फेरि।
बहुत ही शानदार।
र गोल।
आसानी के साथ काला बंजर इस मैच को जीत गए।
काला बन्जरले जितेको छ, एक गोलले जित्यो पेनाल्टीमा। के जित्ले, के जित्ले?
काला बन्जर।
कति गोल छ?
एक गोल से।
काल पाँच।
दुई गोल से जीतले, एक आदमी मारते हो।
अब भए गेलै ने, बराबर भेलै कि जितलै?
जीत भए गेलै काला बन्जर के, मतलब
पेनल्टी में बराबर रहै छै, हार जीत हेबै।